जापानिज भाषा बोल्न बुझ्नको लागि यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ मैले बिर्सिएँ। मैले बिर्सिएँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वासुरेमासिता, वासुरेमासिता, वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिएँ भनेको है। कसैलाई चाहिँ मैले बिर्सिएँ भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ वासुरेमासिता भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा जाउँ। जापानिजमा चाहिँ अब चुप लाग्नुहोस् भन्नु पर्यो है। चुप लाग्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ दामात्ते खुदासाई, दामात्ते खुदासाई, दामात्ते खुदासाई भनेको चाहिँ चुप लाग्नुहोस् भनेको। कसैलाई चाहिँ चुप लाग्नुहोस् भन्नु पर्यो भने चाहिँ दामात्ते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ उसलाई बोलाउनुहोस्। उसलाई बोलाउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ खारेनी योन्दे खुदासाई, खारेनी योन्दे खुदासाई भनेको चाहिँ उसलाई बोलाउनुहोस् भनेको है। कसैलाई चाहिँ बोलाउनु पर्यो, अर्को साथीलाई चाहिँ उसलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ खारेनी योन्दे खुदासाई भनेर भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त फेरि, खारेनी योन्दे खुदासाई भनेको चाहिँ उसलाई बोलाउनुहोस् भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ कहाँको घडी हो। यो चाहिँ कहाँको घडी हो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोकोनो तोकोई देशका, दोकोनो तोकोई देशका भनेको चाहिँ कहाँको घडी हो भनेको क्या। अब साथीले घडी लगाएको छ, कहाँको घडी हो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ दोकोनो तोकोई देशका भनेर सोध्न सक्नुहुन्छ। के भन्नुहुन्छ अरे? दोकोनो तोकोई देशका भनेर भन्न सक्नुहुन्छ। अब मोबाइलमा यसैमा तोकैको ठाउँमा मोबाइल राख्नुभयो भने चाहिँ कहाँको मोबाइल हो भन्नु पर्यो भने चाहिँ दोकोनो खेताई देशका भन्न सक्नुहुन्छ। यसरी चाहिँ मिलाएर हजुरले जे पनि सोध्न सक्नुहुन्छ है। कहाँको घडी होलाई चाहिँ जापानिजमा चाहिँ दोकोनो तोकै देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा लागौँ। यो चाहिँ जापानको घडी हो भन्नु पर्यो भने चाहिँ यसको एन्सरमा चाहिँ निहोन्नो तोकेई देश भनेको चाहिँ यो चाहिँ होइन जापानको घडी हो भनेको है। जस्तै नेपालको घडी हो भन्नु पर्यो भने चाहिँ निहोनको ठाउँमा चाहिँ नेपारुनो तोकेई देश, नेपारुनो तोकेई देश भनेको चाहिँ नेपालको घडी हो भनेको है। त्यस्तै अर्को वाक्यमा लागौँ। यहाँ नछुनुहोस्। यहाँ नछुनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ कोकोनी सावरानाइते खुदासाई, कोकोनी सावरानाइते खुदासाई भनेको चाहिँ यहाँ नछुनुहोस् भनेको। कसैले चाहिँ अब छोयो होइन, अब आफूले चाहिँ यहाँ नछुनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोकोनी सावरानाइते खुदासाई भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। के भन्ने रे एकचोटि उच्चारण गर्नुहोस् त फेरि, कोकोनी सावरानाइते खुदासाई भनेको चाहिँ यहाँ नछुनुहोस् भनेको है। त्यस्तै अर्को वाक्यमा लागौँ। हाइट कति हो भनेर चाहिँ कसैलाई चाहिँ क्वेसन सोध्नु पर्यो भने चाहिँ सिन्चोवा दोनो गुराई देशका, सिन्चोवा दोनो गुराई देशका भनेको चाहिँ हाइट कति हो भनेर क्वेसन सोधेको है। कसैलाई चाहिँ साथीभाइ कसैलाई चाहिँ तपाईँको हाइट कति हो भनेर सोध्नु पर्यो भने चाहिँ सिन्चोवा दोनो गुराई देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ है। हाइट कति होलाई चाहिँ जापानिजमा चाहिँ सिन्चोवा दोनो गुराई देशका भनेर भन्न सकिन्छ। त्यस्तै अर्को क्वेसनमा लागौँ। विकेन्ड कस्तो थियो भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ स्युमा चुबा दो देशिताका भनेर सोध्न सक्नुहुन्छ है। के रे विकेन्ड कस्तो थियो भनेको है। हामीले चाहिँ विकेन्ड कस्तो थियो भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ स्युमा चुबा दो देशिताका भनेर सोध्न सकिन्छ है। के रे स्युमा चुबा दो देशिताका भनेको चाहिँ विकेन्ड कस्तो थियो। त्यस्तै अर्को वाक्यमा लागौँ। के तिमीलाई एनिमी मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनेमिगा सुकी देशका, आनेमिगा सुकी देशका भनेको चाहिँ के तिमीलाई एनिमी मनपर्छ भनेको है। कसैलाई चाहिँ एनिमी मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ आनेमिगा सुकी देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भन्नु पर्यो के। अब जापानमा चाहिँ अब कसैले चाहिँ अङ्ग्रेजी पनि बोल्न सक्छन् नि त, अब त्यस जापानिज आएन, अब जापानीलाई चाहिँ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ एगुगा हानासेमास्का, एगुगा हानासेमास्का, एगुगा हानासेमास्का भनेको चाहिँ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको है। हजुरले चाहिँ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ एगोगा हानासेमास्का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, म थोरै बोल्न सक्छु भन्नु पर्यो के।
अब कसैले भन्छ केही भन्ला होइन, आफूले चाहिँ बुझ्नु पर्यो। सुकोसी हानासेइमास, सुकोसी हानासेइमास, सुकोसी हानासेइमास भनेको चाहिँ म थोरै बोल्न सक्छु भनेको है। म थोरै बोल्न सक्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सुकोसी हानासेइमास भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, हिजो तिमीले के गर्यौ। हिजो तिमीले के गर्यौलाई चाहिँ जापानिजमा चाहिँ किनौवा नानी यो सीमासिताका, किनौवा नानी यो सीमासिताका, किनौवा नानी यो सीमासिताका भनेको चाहिँ हिजो तिमीले के गर्यौ भनेर क्वेसन सोधेको है। साथीहरूलाई कसैलाई चाहिँ हिजो तिमीले के गर्यौ भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ किनौवा नानी यो सीमासिताका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै वाक्यहरू त जानियो, अब केही महत्त्वपूर्ण शब्दहरू जान है। यति चाहिँ जान्नै पर्छ है। दिनकै एउटा भिडियो हेर्नु होला, हजुरलाई चाहिँ जापानिज चाहिँ फरर हुन्छ है। पहिलो शब्द रहेको छ स्वाद। हामीले खाइन्छ नि स्वादलाई चाहिँ आजी, आजी, आजी भनेको चाहिँ स्वाद रहेको छ है। केही कुरा खाँदा चाहिँ स्वाद आउँछ भने चाहिँ त्यसलाई चाहिँ आजी भनिन्छ। त्यस्तै पसिनालाई चाहिँ आसे, आसे, आसे भनेको चाहिँ पसिना है। हाम्रो शरीरबाट निक्लिने हुन्छ नि पसिना, पसिनालाई चाहिँ आसे भनिन्छ। त्यस्तै न्यानोलाई चाहिँ आताताकाई, आताताकाई, आताताकाई भनेको चाहिँ न्यानो के, कस्तो न्यानो रहेछ भनिन्छ नि, त्यसलाई चाहिँ आताताकाई भनिन्छ है। त्यस्तै वरपरलाई चाहिँ आतारी, आतारी, आतारी भनेको चाहिँ वरपर रहेको छ। कतै चाहिँ वरपर जाउँ भनिन्छ नि, वरपर डुलम भनिन्छ नि, वरपरलाई चाहिँ आतारी भनिन्छ। त्यस्तै दारीलाई चाहिँ आगो हिगे, आगो हिगे, आगो हिगे भनेको चाहिँ दारी रहेको छ है। हाम्रो दारी आउँछ नि केटाहरूको, त्यो दारीलाई चाहिँ आगो हिगे भनिन्छ। त्यस्तै इच्छालाई चाहिँ इसी, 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 इसी भनेको चाहिँ इच्छा रहेको छ। त्यस्तै धागोलाई चाहिँ इतो, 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 इतो भनेको चाहिँ धागो के, हामीले केही लुगा सिलाउने यस्तो जे पनि हुन्छ नि धागोहरू, धागोलाई चाहिँ इतो भनिन्छ। त्यस्तै प्रार्थना गर्नुलाई चाहिँ इनोरु, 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 इनोरु भनेको चाहिँ प्रार्थना गर्नु के, प्रे गर्नु के, गडलाई या कसैलाई आफूलाई नै प्रार्थना गर्नु पर्यो भने चाहिँ त्यो प्रार्थना गर्नुलाई चाहिँ जापानिजमा चाहिँ इनोरु भनिन्छ। त्यस्तै गफलाई चाहिँ ओस्याबेरी, ओस्याबेरी, ओस्याबेरी भनेको चाहिँ गफ के, गफ कुरा हुन्छ नि, गफ हान्ने हुन्छ नि, गफलाई चाहिँ ओस्याबेरी भनिन्छ। त्यस्तै लामखुट्टेलाई चाहिँ खा, खा, खा भनेको चाहिँ लामखुट्टे है। लामखुट्टेले चाहिँ अब रगत खान्छ नि, खा भनेको चाहिँ लामखुट्टे रहेको छ। त्यस्तै भ्यागुतोलाई चाहिँ खाएरु, खाएरु, खाएरु भनेको चाहिँ भ्यागुतो रहेको छ। त्यस्तै ऐनालाई चाहिँ खागामी, खागामी, खागामी भनेको चाहिँ ऐना रहेको छ। त्यस्तै रित्तोलाई चाहिँ खारा, खारा, खारा भनेको चाहिँ रित्तो है। हाम्रो गोजी रित्तो, पर्स रित्तो भन्ने हुन्छ नि पैसा नभएर, त्यस्तो रित्तोलाई चाहिँ खारा भनिन्छ। त्यस्तै विज्ञापनलाई चाहिँ कौकोकु, कौकोकु, कौकोकु भनेको चाहिँ विज्ञापन रहेको छ है। अब गाईको को भनेको चाहिँ के हो हजुरले चाहिँ कमेन्टमा भन्नुहोला। त्यस्तै निषेध मनाही छ भनिन्छ नि, निषेध मनाहीलाई चाहिँ किन्सी, किन्सी, किन्सी भनेको चाहिँ निषेध मनाही रहेको छ। त्यस्तै काइयोलाई चाहिँ कुसी, कुसी, कुसी भनेको चाहिँ काइयो है। हामीले कपाल कोर्ने काइयोलाई चाहिँ कुसी भनिन्छ। त्यस्तै निराशलाई चाहिँ खानासी, खानासी, खानासी भनेको चाहिँ निराश रहेको छ। कोही मान्छे निराश छ नि, निराश हुन्छ नि दुःख परेर, त्यसलाई चाहिँ खानासी भनिन्छ। त्यस्तै खुसीलाई चाहिँ उरेसी, उरेसी, उरेसी भनेको चाहिँ खुसी, ह्याप्पी के, उरेसी भनेको चाहिँ खुसी रहेको छ। त्यस्तै कडालाई चाहिँ किबिसी, किबिसी, किबिसी भनेको चाहिँ कडा रहेको छ है। कमजोरलाई चाहिँ योबाई, योवाई, योवाई भनेको चाहिँ कमजोर रहेको छ। त्यस्तै बलियोलाई चाहिँ चुयोई, चुयोई, चुयोई भनेको चाहिँ बलियो रहेको छ। त्यस्तै नियम रुल्सलाई चाहिँ किसोकु, किसोकु, किसोकु भनेको चाहिँ नियम रहेको छ। त्यस्तै बाचा प्रतिज्ञा हुन्छ नि, बाचालाई चाहिँ याकुसोकु, याकुसोकु, याकुसोकु भनेको चाहिँ बाचा रहेको छ। त्यस्तै कानुनलाई चाहिँ हो रिचु, हो रिचु, हो रिचु भनेको चाहिँ कानुन रहेको छ है। ललाई चाहिँ हो रिचु भनिन्छ। त्यस्तै उस्तै भन्नु पर्यो भने चाहिँ ओनाजी, ओनाजी, ओनाजी भनेको चाहिँ उस्तै रहेको छ, उस्तै उस्तै भनिन्छ नि, उस्तैलाई चाहिँ ओनाजी भनिन्छ। त्यस्तै बजारलाई चाहिँ इचिबा, इचिबा, इचिबा भनेको चाहिँ बजार रहेको छ। त्यस्तै विदेशलाई चाहिँ गाइकोकु, गाइकोकु, अहिले मैले भनेको चाहिँ नि एन्सरमा लेख्नु भनेको गाइकोकु भनेको चाहिँ विदेश रहेको छ। त्यस्तै भर्याङलाई चाहिँ खाइदान, खाइदान, खाइदान भनेको चाहिँ भर्याङ रहेको छ। त्यस्तै धुवालाई चाहिँ केमोरी, केमोरी, केमोरी भनेको चाहिँ धुवाँ रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु। ल सुरु गर्नुहोस् त, ल गर्नुहोस्, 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 ल सुरु गर्नुहोस्।